आज माघको 1 गते हाम्रो यो लोछार भन्छ हामीले, जो आजदेखि हाम्रो एकदम चाहिँ नयाँ लो है, चाहिँ लङ आजबाट सुरु भयो। त हामीहरू सबै तामाङ जातिमा या चाहिँ कहीँ पनि तामाङ हो, आज सबै उहाँ सरले अघि नै भन्नुभयो, मसँग कुरा गर्दै आउनुभएको थियो, सबै चाहिँ हाम्रो ठाउँमा मतलब सबै तामाङहरू आज नि यसरी चाहिँ रमिलो हाँस्ने है, नाच्ने त्यो काम मतलब त्यसरी चाहिँ हाम्रो संस्कृतिलाई त्यसरी राखिरहेछ, त्यसरी चाहिँ भइरहेछ। त्यो यो तपाईँको अहिले हामी यहाँ आएको अर्थ, यहाँ हामी चाहिँ यसरी भेला भएको अर्थ किन भनेदेखि यो हाम्रो कुङ्गुर भनेको तपाईँको यहाँ स्थापना भएको लगभग 50 वर्ष भयो। त्योभन्दा पहिला हामी तल गाउँमा थियो। त्यो गाउँमा अलिकति फोहोर भयो, मैला भयो भनेर चाहिँ एउटा गुरु, यहाँहरूको गुरु, यहाँहरूको बुबा, यहाँहरूको बाजे, झाँक्री बुबाहरूको बाजेहरूको चाहिँ भनाइहरू थियो कि हो मेरो सपनामा चाहिँ नि त्यो ठाउँमा चाहिँ उपलब्ध छ हाम्रो देउता या चाहिँ हाम्रो कुम्बुर त्यहाँ हुन्छ भनेर नि यहाँ चाहिँ 50 वर्षपछि हामीलाई यो चाहिँ स्थापना गरियो। 50 वर्षभन्दा पहिला चाहिँ तल थियो होइन त। अब तपाईँ मलाई भन्दा तपाईँहरूलाई अझ के अरे बढी थाहा होला। त्यो त्यसकारण हामीले आफ्नो संस्कृतिलाई कसरी चाहिँ उब्काउने त, कसरी चाहिँ नि के अरे माथि के अरे उस्काउने भन्ने हिसाब किताबले हामीले चाहिँ हमेसा चाहिँ हर के अरे वर्षमा यो चाहिँ नि यसरी चाहिँ नि मान्नु आइरहेको छ। आजको दिन हाम्रो चाहिँ नि हर हमेसा हामी चाहिँ यो सालभरिलाई या लङ्लोभरिलाई हामी हर कोहीसँग खुसी नाच्ने गाउने होइन, हाम्रो चाहिँ नि के अरे वर्षभरिलाई हामीले सुखी शान्ति होस् भन्ने हाम्रो चाहना छ।
म धेरै कुरा त गर्दिनँ, थोरै 2 मिनट जति, किनकि ढिला पनि भइसक्यो तपाईँहरूलाई होइन। अत्यन्तै राम्रो आज हाम्रो लो फेरिने दिन होइन तामाङहरूको। अनि यस दिन तपाईँहरूको शक्तिले, तपाईँहरूको प्रार्थनाले, तपाईँहरूको त्यो भित्री के अरे पुर्खौँदेखिको शक्तिले आज यो पानी हामीले देख्न पायौँ यो ठाउँमा। हामीलाई पनि अत्यन्तै त्यो जल प्राप्त भयो, त्यो आशीर्वाद प्राप्त भएको छ सबैलाई। मैले गुरुबाट सुरु गरेँ, कतिको खुसी हुनुहुन्छ आज अत्यन्तै?
अब लो आयो आजदेखि।
हजुर।
यो सालमा सुखी रहौँ, आज जसरी नाच्न पाऊँ, यसै बसौँ, यसै खेलौँ, रमाइलो जस्तो परिवारसँग, गाउँलेसँग, अब नि छिमेकीसँग, साथी भाइसँग, दाजुभाइसँग, बोम्बो रोसँग, लामो रोसँग, सबैसँग यसरी खेल्न पाऊँ, यसरी शुभकामना मलाई यो सालमा आज नयाँ दिनमा यो साल आज जसरी पायो अत्यन्त यो सालमा यही दिन जसरी पाऊँ भनेर मेरो अत्यन्त कुरा यहीँ हो।
जस्तो पानी निस्केको छ आज है, बेलुका थिएन पानी?
हजुर, पानी थिएन हजुर। अब पानी नआएर त अब कति 3 महिना 4 महिना त भइसक्यो। भदौको 26 गतेदेखि, असोजको 26, सरी, असोजको 26 गतेदेखि पानी आएको थियो, त्यहाँदेखि नआएको पानी देखेको पनि छैन, अब आएको पनि छैन। हामीले आज तिनी ताले बङ्छ चेकमी सेङ्ब्रिमी ताजी नि बोम्बो निला जसो भए पनि बोम्बो रो, सेरो पोङ्रो रो, लामा रो, सङ्गे रो ताजी, बोम्बो रो ताजी, ङै छिमेकी, ङै आलेमा, ङै जामा, ङै जामेमा, ङै के अरे आजेलेमा जम्मन खबा इन्नी, तिनी याङजी एकदम जब रोङबा ताजी चेक चेकमी आम्राङबै ग्लारी म्राङजी, फ्रोक्याङजी तिले खर्पा कमुला तिनी चेक याङजी।
लसो, लसो बोम्बो, तिनी चुरी कुइ खबा मुला, हैन? ह्राङला शक्तिसे कुइ तात्बा मुला, खाह्रङ्बा म्हन्बा मुला सेमरी?
ङाइ सेमरी यस्तै हो, मेरो मनमा के लागेको छ भने सधैँभरि यस्तै, सधैँभरि यस्तै के अरे, गाउँघरको सुरक्षा गर्न पाऊँ, देवी देवताको भागभन्ती गर्न पाऊँ, जहाँ गए पनि यस्तै सुरक्षा होस्, स्वदेशी विदेशी सुरक्षा होस् भनेर देवी देवताको भागभन्ती गरिहाल्यो हिजो रातिदेखि। तैपनि आज बिहान राति आउँदा भने बिहानभन्दा अहिले तै बेसी मनको सन्तोष लाग्यो।
हजुर।
यस कारणले अब हामीले सबैले राम्रो होस्, जहाँ भए पनि भलिफाप होस् भनेर त्यति चाहिँ सोचेँ मैले मनमा।
गत वर्ष चाहिँ पानी आएको थिएन है?
थिएन।
यो वर्ष पानी आयो।
पहोर साल त आएको थियो।
पहोरको साल चाहिँ आएको थियो। यो वर्ष चाहिँ पानी परेको छ।
त्यस्तै होला हजुर।
भनेपछि अब यो ठाउँमा सुख शान्ति।
हजुरहरू आउनुभयो, त्यसको लागि सुरक्षित देख्नुभयो, देखायो होला नि।
हजुर। अब राम्रो हुन्छ भन्ने आशा राख्नु भएको छ। अब हामी निस्किन्छौँ यहाँबाट गुरु।
हजुर।
अब यहाँ के बिदा गर्नुहुन्छ?
बिदा गर्ने।
ए, हुन्छ ल, सुरु गर्नुहोस् त।
तपाईँ विशेष गरी गोर्खाली पल्टनको मान्छे होइन, अहिले सुबेदार हुनुहुन्छ। तपाईँको गाउँमा तपाईँको आफ्नै बुवा बोम्बो हुनुहुन्छ।
हजुर।
अब त्यसको आरोह अवरोह उतार चढाव आफ्नो ठाउँमा होला। कस्तो लाग्यो आज तपाईँलाई? तपाईँको अनुभवसहितको कुरा सुनाउन।
मेरो अनुभवले सबभन्दा पहिला त जति नै हाम्रो नेपालभित्र तथा विश्वभरि फैलेर बसेको जति नै नेपाली दाजुभाइ, विशेष गरी जति नै हाम्रो तामाङ दाजुभाइ छ, सबैलाई यो नयाँ लोको उपलक्ष्यमा सबैलाई लस्सो फ्याफुल्ला। यो तपाईँको हिजो आएर राति मैले हेरेको सबभन्दा पहिला सुक्खा थियो बिल्कुल।
हजुर।
बिहान पख हेर्दाखेरि त्यसमा पानी भेटेँ। यो आँखादेखि हो, मतलब आफ्नै आँखाले देखेको। योलाई एकदम सच्चा मनले गर्दाखेरि यहाँ गुरुबाहरूले कस्तो मतलब के मन्त्र पढ्नुभयो, बिहान हामीलाई पानी देखाउनु भयो। यो धेरै खुसी लाग्यो। त्यस कारणले जति नै हाम्रो तामाङ दाजुभाइ छ, यो रीतिरिवाजलाई कहिल्यै नभुलौँ। विश्वभरिमा जति नै तामाङ दाजुभाइ जहाँ पनि फैलेर बस्नुभएको छ, जसले पनि यो च्यानल हेर्नुहुन्छ, हाम्रो तामाङ जहाँ जहाँ कुनामा छ पुऱ्याइदिनु होला, ताकि आउनेवाला पिँढीलाई यो संस्कार बरकरार रहोस्।
हजुर।
हाम्रो बुवादेखि बाजे पुर्खादेखि जो चलिरहेको इतिहासलाई मेट्न नदियोस्, किनकि अहिले आउने युगमा जो नानीहरू छ उहाँहरूलाई यति थाहा हुन्न। त्यस कारणले यस्तो जङ्गल यस्तो मतलब आएर यो नेत्रपति डप्चङ 3 गाउँपालिका 3 यहाँ यस्तो यो तपाईँको जहिले नै नयाँ लो फेर्छ, माघको पुस अन्तिम माघ 1 गते। यो हर साल मान्ने यो पर्व हो हाम्रो यहाँ तामाङ जातिको। यसलाई सबैले जति हुन्छ यो सेयर गरिदिनुहोस् अनि सबैले जति हुन्छ तपाईँहरूले मद्दत गरिदिनुहोस्। यो हाम्रो इतिहासलाई अगाडि बढाऊँ, योलाई मेट्न नदिनुहोस्। यति नै हो, अरू के भनौँ, सबैले देख्नु भएको छ।
तपाईँ त अब सामान्यतया पुलिसमा आर्मीमा भएको मान्छेहरूले यो बोम्बो परम्परामा अलिक विश्वास गर्दैन, तपाईँलाई कसरी विश्वास रह्यो?
बोम्बो परम्परा हेर्दाखेरि यसो आँखादेखि कहिले कहिले त यस्तो मतलब छट्ट पनि हुन्छ कि जो मतलब आजभोलिको जमानामा त साइन्सले धेरै विश्वास गर्छ, यो एउटा अलिकति मतलब अन्धविश्वास पनि लाग्छ। तर पनि हेर्दाखेरि आफ्नै आँखादेखिबाट कहिले यस्तो हुन्छ कि बिल्कुलै मतलब काटेर मतलब जो घाउ छ त्यसलाई निकालेर फालेको जस्तै चट्टै हुन्छ। त्यस कारणले विश्वास पनि लाग्छ कहिले कहिले, तर किनकि देखिरहेछ हेरिरहेछ, किन आफ्नो संस्कार त भुल्नु परे भएन। जहाँ हामी गए पनि, जुन कुनामा गए पनि जो हाम्रो संस्कार छ त्यसलाई त हामीले साथ मतलब सँगै लिएर हिँड्नु पर्यो, ताकि आउनेवाला पिँढीलाई यो हामी बताउन सकोस्।